नमस्कार, उत्तर बंगाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभको exclusive कार्यक्रममा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। देशमा गठन भएको नयाँ राज्यहरूको नाम कुनै पनि विशेष जाति, धर्म तथा सम्प्रदायसँग मेल खाने राखिएको छैन। उदाहरणको रूपमा हामी देशका नयाँ राज्यहरू क्रमैले उत्तराखण्ड, छत्तीसगढ, तेलङ्गाना आदिको नाम लिन सक्छौँ। यस्तो स्थितिमा अलग राज्यको माग गोर्खाल्याण्ड नाम गर्दै आइरहेको शब्द नै कतै गल्ती त छैन, किनभने दार्जिलिङ पहाडबाट वर्षौं अघिदेखि राज्यको माग गोर्खाल्याण्ड-को नाम लिएर गरिँदै आइरहेको देखिन्छ। गोर्खाल्याण्ड भन्दा अर्थात् गोर्खाल्याण्ड भनेर राज्यको माग गर्दा कुनै एक विशेष गोर्खा जातिको लागि मात्रै अलग राज्यको माग गरिएको भन्ने जस्ता कुरा अन्य जाति सम्प्रदाय समक्ष सन्देश गइरहेको प्रतीत हुँदछ। अलग राज्य गोर्खाल्याण्ड भन्दै माग गर्ने राजनीतिक पार्टी तथा सङ्घ संस्थानहरूप्रति प्रस्तावित गोर्खाल्याण्ड क्षेत्रमा केवल गोर्खा समुदाय मात्र नभएर अपितु अरू समुदायका मानिसहरू पनि बसोबासो गर्छन् भन्ने कुरासँग राम्ररी अवगत छन्। तर गोर्खाल्याण्ड भन्दा अरूलाई यहाँ कुनै एक विशेष जातिको गन्ध आउनु पनि स्वाभाविक नै देखिन्छ। यति मात्र नभएर अलग राज्य दिनेहरूले चाहेरै पनि एउटा अल्पसंख्यक जातिलाई मात्र खुसी पार्दै यहाँका अन्य बहुसंख्यक जातिहरूलाई दुखी बनाउन कदापि चाहँदैनन्, किनभने ती बहुसंख्यक जाति नै चुनावमा तिनीहरूको निम्ति मुख्य मतदाताहरू हुन् भन्ने कुरालाई पनि हामीले एकपल्ट राम्ररी घोतलेर सोच्नुपर्ने समय आएको देखिन्छ। अर्थात् यसो भनौँ, गोर्खाल्याण्ड-को नाममा अलग राज्य गठन भएको खण्डमा भविष्यमा देशका विभिन्न राज्यहरूमा पनि अन्य विशेष कुनै जाति सम्प्रदायका मानिसहरूले जाति, धर्म तथा सम्प्रदायको नाममा अलग राज्यको माग उठान गर्दैनन् भन्न नसकिने कुरा सबै राजनैतिक दल तथा राज्य गठनका पक्षधरहरूलाई राम्ररी थाहा भएकै कुरा हो। अलग राज्य गोर्खाल्याण्ड माग्नु ठिक होइन भन्ने हाम्रो भनाइ पटक्कै होइन, तर कतै नामले गर्दा पो हो कि अलग राज्य दिने पक्षधरहरूले चाहेरै पनि गोर्खाल्याण्ड-को मागलाई स्वीकार नगरेको। 107 वर्ष अघिदेखि भनिएको अलग राज्यको माग गर्ने हाम्रैहरूको माग्ने तरिका कतै गलत त छैन। यस्ता विविध शङ्का उपशङ्कालाई लिएर एसके लाइभले विभिन्न राजनीतिक दलका केही वरिष्ठ नेताहरू लगायत शिक्षित बुद्धिजीवी वर्ग, समाज सचेतकहरू सहित अन्य गैर गोर्खा भाषी बुद्धिजीवी सचेत वर्गसँग पनि यस बारेमा हामीले एउटा सर्वेक्षण गरेको बारेमा हाम्रा दर्शकवर्गलाई म अवगत गराउन चाहन्छु। यो हाम्रो निजी मत पटक्कै होइन, तर धेरैजनासँग यसबारे सम्पर्क गरेर कुराकानी गरेपछि सर्वे मार्फत हामी यो निष्कर्षमा आएका छौँ। अलग राज्यको माग संवैधानिक अनि जायज रहेको कुरालाई सबैजनाले स्वीकार गरेका छन्। तिनीहरूको भनाइअनुसार अलग राज्यको मागमा गोर्खाल्याण्ड शब्दको उच्चारण गराएर पहाड समतल क्षेत्रका गोर्खाहरूलाई भावनात्मक रूपमा प्रयोग गरेर आफ्नो पार्टीको रोटी सेक्ने काम मात्रै गोर्खाल्याण्ड भन्नेले गरिरहेका छन्। वास्तवमा तिनीहरू सिरियस रूपमा अलग राज्यको मागमा लागि नपरेको पनि केही सचेत बुद्धिजीवीहरूले आरोप लगाएका छन्। अन्तमा हामी अलग राज्य गोर्खाल्याण्ड भन्दै माग गर्ने यी सबै राजनीतिक दलका वरिष्ठ नेताहरूसहित बुद्धिजीवी वर्ग, सामाजिक सचेतक तथा सङ्घ सङ्गठनलाई यो विषयमा एकपल्ट गम्भीरतापूर्वक मनन चिन्तन गरिदिने अपिल गर्दछौँ। अलग राज्यको माग संवैधानिक र जायज रहेको छ, तर प्रस्तावित माग अलग राज्यको नाम भने गोर्खाल्याण्ड नै राख्नु के उचित छ त?
बिक्स फार्म अन्डर 15 हेलो अन्तर विद्यालय फुटबल टुर्नामेन्ट आउँदो 6 र 7 मार्चको दिन गान्तोकको पाल्जर स्टेडियममा सम्पन्न हुने भएको छ। सेभेन साइड खेलाइने उक्त फुटबल प्रतियोगितामा अंशग्रहण गर्ने स्कुलहरूले निशुल्क रूपमा अंशग्रहण गर्न सक्नेछन्। उक्त प्रतियोगितामा विजयी टोलीलाई राष्ट्रिय स्तरको खेलको निम्ति पनि छनौट गरिनेछ। विस्तृत जानकारीको लागि तथा पञ्जीकरणको निम्ति 9874095281 मा सम्पर्क गर्न सक्नेछन्।
Papa, papa.
के भयो नानु?
हेर्नु न, मेरो जुत्ता फेरि फाट्यो।
ए
के भयो रे? अस्ति मात्रै किनेको जुत्ता फेरि फटाइस्? कति किनिदिनु उसलाई त जुत्ता पनि फटाइ त हाल्छ।
मैले तिमीलाई अस्ति भनेको नि डाक्टर फुटको स्कुल जुत्ता किनिदेऊ भनेर, तर तिमी मानेनौ।
हजुर, डाक्टर फुट सुविधायुक्त, टिकाउ अनि नचिप्लिने पनि। हवस् त दर्शकवृन्द, अहिलेलाई भने एसके लाइभको एक्सक्लुसिभ कार्यक्रममा यति नै।